आकर्षक रोजगारीका लागि जापान लैजाने आश्वासनमा करोड भन्दा बढी ठगेर जापान पुगेका डाक्टर क्रिस त्रिपाठी भनेर चिनिने कास्की पुरानचौरका गोविन्द प्रसाद तिवारीलाई जापान प्रहरीले समातेको छ। जापानमा बस्ने नेपालीहरूले तिवारीलाई समातेर जापान प्रहरीको जिम्मा लगाए पनि नेपाल सरकारले तिवारीलाई पक्राउ गर्न जापान सरकार र जापान स्थित नेपाली दूतावासलाई पत्र नपठाइसकेको भएको हुनाले उनी केही समयको केही घण्टाको प्रहरी हिरासतको बसाइपछि छुटेको जानकारी हामीलाई आएको छ। तर आज भने नेपाल प्रहरीका आईजी प्रकाश अर्याल आफैले तिवारीलाई समात्न पत्र काट्नु भएको छ। हामीले बारम्बार यो विषयमा पीडितहरूको आवाज जोड तोडले उठाइरह्यौं। सम्पूर्ण प्रशासन र न्यायलाई विदेश बसेर चुनौती दिने ठग अब केही दिनमै नेपाल ल्याइनेछन् भन्ने कुरामा विश्वस्त हुँदै यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीको लागि जापान लगिदिने भन्दै करोडौं रुपियाँ रकम ठगेर फरार भएका कास्की पुरानचौरका गोविन्द तिवारीलाई जापान प्रहरीले पक्राउ गरेको छ। बुधबार राति जापानको एकोहामामा नेपाली युवाहरूले समाएर जापान प्रहरीलाई बुझाएका थिए। तर तिवारीलाई नियन्त्रणमा लिने नेपाल सरकारले कुनै आधिकारिक पत्र जापान नपठाएको कारण उनलाई 8 घण्टा हिरासतमा राखेर छाड्न बाध्य भयो जापान प्रहरी।
हाम्रो नेपाली कम्युनिटी टिम मेन त सरोज खत्री दाई हुनुहुन्छ, उहाँले एकदम मेहनत गरेर नेपाली टिमलाई चाहिँ त्यसमा सक्रिय गराएर उसलाई समाउन सफल हुनुभएको थियो। त्यसमा जापानी पुलिसले पनि सहयोग गरेको थियो र यहाँ नेपालबाट जानुपर्ने जुन सिआइबी इन्टरपोलबाट जानुपर्ने लेटर चाहिँ अहिलेसम्म पनि गएको रहेनछ जापानमा।
तिवारीले 31 लाख ठगेपछि पहिलो पटक हाम्रो कार्यालयमा आइपुगेकी अमृता ढकालले 8 महिना अघि तिवारी विरुद्धको पक्राउ पुर्जी सबै कार्यालयमा पुर्याएकी थिइन्। अमृताले सिआइबीदेखि इन्टरपोलसम्मलाई जापानबाट तिवारीलाई नियन्त्रणमा लिन भनी पत्र थमाएको भए पनि उक्त पत्र 8 महिनासम्म जापान नपुगेको पुष्टि भएको छ। तर गृहमन्त्री जनार्दन शर्माले प्रहरी महानिरीक्षक प्रकाश अर्याललाई मन्त्रालय बोलाएर इन्टरपोल र जापान स्थित नेपाली दूतावास पठाएका छन्।
आज चाहिँ बिहानदेखि अहिले दिउँसोसम्म लगाएर मैले सबै ठाउँमा कनेक्सन गरेर लेटर पठाइसकेको छु। अनि अब खै अब आज भोलिमा के गर्नुहुन्छ हेरौँ, आश छ उहाँले नेपाल लिएर आउनुहुन्छ कि।
तिवारीलाई यसअघि पनि जापानमा रहेका नेपाली युवाहरूले बारम्बार फलो गर्दै आएका थिए।
साथी कता? ठिकै छ। फोटो नखिचै। अनि के त खै मान्छे? फोटो सोटो केही नखिच है फेरि पर।
क्रिस त्रिपाठी, तपाई हातमा बियर बोकेर घुमिरहनु भएको छ। गोविन्दजी, तपाईले पिउनु भएको बियरको हरेक घुटकामा तपाईले ठगेर आँसु बगाइएका मानिसहरूको आँसुको नुनिलोपना पनि महसुस गर्नुहोला। त्यो नुनिलो आँसु पच्दैन। धेरै मानिस तपाईबाट प्रताडित छन्, धेरै मानिसको घर बिग्रिएको छ, धेरैको बिल्ली बाट भएको छ। विदेशमा हाफ प्यान्ट लगाएर हातमा बियर can लिएर चुस्की लगाउँदै गर्दा तपाईले कहिले पनि सोच्नु भएको छैन होला कि म समातिनेछु, मेरो पाप धुरीबाट कराउँछ भनेर। तर अब समय धेरै लाग्दैन, त्यो पाप धुरीबाट कराउनेछ। धेरैलाई आँसु दिनुभएको छ, आँसु दिनुभएको छ मात्र होइन, तपाईले न्यायलाई, प्रहरीलाई, नेपाली प्रहरीको, नेपालको कानुनलाई चुनौती दिनुभएको छ। त्यो ठाडो चुनौती हामीले टेलिभिजनमा हेरेका छौँ। अब त्यो धेरै लामो समय टिक्दैन। हामी हाम्रा दर्शकहरू, जापान रहनुभएका विभिन्न संस्थाका महानुभावहरू जसले यसमा सहकार्य गर्नुभएको छ, जसले मनैदेखि सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र जापान स्थित नेपाली दूतावासलाई तदारुकताका साथ काम गर्न, इन्टरपोलमा रहनुभएका अन्य महानुभावहरूलाई काम गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई केही समय अगाडि उहाँले फोन गर्नुभएको थियो र फोन गरेर म 40 मिनट मात्र थुनिएको हुँ, 8 घण्टा थुनिएको होइन भनेर फोन गर्नुभएको थियो। कुन साहस बोकेर तपाईँ कुरा गर्न चाहनुहुन्छ? तपाईँको यो साहसलाई तपाईँ साहस मानिरहनु भएको छ भने यसलाई हामीले कायरता भन्दा बढी केही देखेका छैनौँ। मानिसको पैसा फिर्ता दिन सुरुवात गर्नुहोस् भनेर हामीले तपाईँलाई बारम्बार अनुरोध गर्दा एक रुपियाँ पनि कसैको फिर्ता गर्नु भएको छैन। खेर जाँदैन। यो सबै चिज तपाईँले भोग्नुपर्नेछ।